हेलो हेलो नमस्ते सम्पूर्ण युट्युब च्यानल चलाउनु हुने, फेसबुक, इन्टरनेट, यो जुन पनि सामाजिक सञ्जालहरू खेलाउनु हुने सम्पूर्णमा मेरो युट्युबको तर्फबाट सबैले सम्पूर्ण विश्वभर छरिएर रहनुभएका सम्पूर्ण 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 युट्युब च्यानल चलाउने सम्पूर्णलाई मेरो नमस्कार छ है साथीहरू। अनि आज चाहिँ हामी खानासाना खाएर स्कुल जाँदै हो साथीहरू। अनि बेबीहरूलाई स्कुल लग्दै हो साथीहरू। अनि आज चाहिँ पानी परेको छैन, खासै पानी परेको छैन, यत्तिकै उस छ क्या, राम्रो दिन गरिरहेछ आज चाहिँ। अनि यो चाहिँ छोराछोरीहरू हुन् स्कुल जान लागेको। सानो बेबीले चाहिँ पढ्दिनन्, यसै जाने हो स्कुल जाने आउने। अनि दुईवटा हिँड अनि सामान नै सक्न हौ बोतल। ल हिँड हिँड छोरी हिँड। अनि मेरो छोराछोरीहरूलाई चाहिँ स्कुल लाने काम हुन्छ दिउँसो। अनि फेरि स्कुल गएर आएर छुट्टी भएपछि फेरि घाँस काट्ने ड्युटी हुन्छ। बिहान खाना पकाएर खाने, बच्चाहरू रेडी गर्ने, कपाल कोरिदिने, यस्तै यस्तै कामहरू। ल ल्याऊ ल ल छोरी ल्याऊ ल्याऊ गर्ने अनि बस्ने हो गाइजहरू। ल अनि हिँड्नुहोस् ल। अनि यस्तै यस्तै कामहरू हुन्छन् साथीहरू, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो चाहिँ उँभो जाने बाटो, माथि चाहिँ हाम्रो घर छ, मेरो घर हो। अनि यहाँ चाहिँ स्कुल जाने बाटो धेरै लाग्दैन, 15-20 मिनट लाग्छ स्कुल जानलाई। ल धेरै उस छैन, के अरे धेरै टाढा छैन। अनि यस्तै त हो नि होइन, सरकारी स्कुल हो गाइजहरू होइन, त्यस्तो बोर्डिङ स्ट्यान्डर्ड स्कुल होइन गाइजहरू होइन। बेबी फेरि लोटिन उठ छोरो, मेरो कान्छोको त ल चुरी फुट्यो। ल आउनुहोस्, ल हिँड्नु। हजुर क्षमा पैसा टिप टिप। ए अर्को पैसा नि खस्यो नि तिम्रो, दुईवटा पैसा हो। होइन ल हिँड छिटो हिँड्नुहोस्। ओके हिँड छिटो। अनि यस्तै हो गाउँघरको होइन, हामी त्यस्तो गाउँ स्ट्यान्डर्ड मान्छे होइनौँ, हामी सर्वसाधारण हो, त्यस्तो स्ट्यान्डर्ड मान्छे होइन। हामी चाहिँ गाउँको गाउँले पाराको मान्छे हो हामी, त्यस्तो स्ट्यान्डर्ड मान्छे होइन तपाईँहरू जस्तो होइन, जसले स्ट्यान्डर्ड स्ट्यान्डर्ड देखाउनुहुन्छ, कसै उहाँको सरर देखाउनुहुन्छ, तर हामीले चाहिँ यस्तै गाउँले पाराको गाउँमा जे छ त्यही देखाउने, नेचुरल, त्यस्तो फेसन पारेर होइन कि नेचुरल्ली हो हामीले देखाउने चाहिँ गाइसहरू। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ अलिअलि हिमाल देखिएको छ, हाम्रो घरदेखि चाहिँ क्लियर हिमाल देखिन्छ। हिँड्नुहोस्, मेरो छोरी त कस्तो नखर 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 गर्छिन्। हेर्नुहोस् गाइसहरू, माथिबाट चाहिँ दामी देखिन्थ्यो, तर कुहिरो आएर डिस्टर्ब गर्यो नि कुहिरोले होइन। तपाईँहरूलाई चाहिँ आज चाहिँ एउटा मन्दिर देखाउन जान्छु होइन, देखाउने छु यो भ्लगमा, आजको भ्लगमा चाहिँ अस्ति नै देखाउने भनेको थिएँ, तर केही कारणले गर्दा देखाउन पाएन। आज चाहिँ देखाउने छु ल तपाईँहरूलाई। हाम्रो चाहिँ अहिले बर्खा मास भएर के अरे खासै क्लियर छैन कि गाउँहरू, अनि रुखहरू पनि बढी छ, अनि खासै क्लियर छैन गाउँहरू चाहिँ। यो चाहिँ सानो मोबाइल हो, ठुलो भएको भए यसो क्यामेरा स्यामेरा उडाएर देखाउनुहुन्थ्यो। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने पछि पछि देखाउँदै जाउँला नि साथीहरू होइन। साथ सपोर्ट गरिदिनु होला एकअर्कालाई होइन। एकअर्कालाई साथ सपोर्ट दिएर नै हो अघि बढ्ने, जस्तो जस्तो भए पनि होइन, जे जस्तो भए पनि एकअर्कालाई साथ support, like, subscribe, share, comment गर्नुहोला है। अनि हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ बेनी बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। ए बेनी बजार, यो चाहिँ हिमालदेखिको दामीको होइन। आज चाहिँ हिमाल चाहिँ केले केले छेकिदिन्छ क्या, कहिले कुहिरोले, कहिले केले, कहिले केले छेकिदिन्छ। अनि यो हिमाललाई त्यही भएर खासै क्लियर देखेको छैन गाइजहरू। यता बाबु, यता हो के किरी के सर्प हुन्छ त्यहाँ त जाने होइन, यहाँ छिटो। यहाँ हो भनेर अहिले हेर, आज चाहिँ चर्को घाम लाहा, अनि घाम लाहा, अनि क्लियर अलिअलि कुहिरो हट्ने हट्ने दिन गरे। हजुर गोइस हामीले फालेर जाने तिमीलाई तिनीहरूलाई। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ सिल्टीमर छ बाटोमा हिँड्ने क्रममा चाहिँ सिल्टीमर। यो चाहिँ लोट सल्लाह, यो चाहिँ लोट सल्लाह हो, लोट सल्लाह। यो लोट सल्लाहले चाहिँ धेरै काम गर्छ जडीबुटी सम्बन्धी। यो चाहिँ सिल्टीमर टिमर, झमझमे टिमर। अनि तपाईँहरूको गाउँठाउँमा चाहिँ के नाम भन्छ यसलाई चाहिँ? यसलाई चाहिँ ऊ भन्छ लोट सल्लाह, लोट सल्लाह यस्तो छ लोट सल्लाह। अनि चाहिँ यो चाहिँ टिमर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँ चाहिँ यो त्यो देखिने चाहिँ पहेँलो पहेँलो छ नि, त्यो चाहिँ स्कुल हो, स्कुल हो त्यो चाहिँ। अनि तपाईँ कहाँ जाने हो? स्कुल भनिदेऊ न। तपाईँको नाम के हो? सफलता? सफलता होइन होला, असफलता होला। ल डगीले टोक्छ है, डगीले, डग्गी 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 हो। के भनेको रे तिमीले? हो, तिम्रो घर कतिवटा डगी छ? कतिवटा? हो, ल आऊ जाऊँ स्कुल चाहिँ हिँड। कालो गरी त आज त फल्न छोरी फल्न भयो। आज चाहिँ चर्किने घाम लाग्यो। अनि शनिबार नि, अनि बच्चाहरूलाई नुहाइ नुहाइ गरेर, अनि मेरो तिनवटा बेबीहरूलाई नुहाइ धुवाइ गरेर हिँड्नुहोस् छिटो, के के फोहोर खेलाउने। यता हिँड्नुहोस् है साधना, यता हेर्नुहोस्, यता ऊ त्यस पर सिँढीबाट। अनि बेबीहरूलाई घुम्न जाऊँ भनेको कति खुसी हुँदै आए बच्चाहरू, खुसी खुसी हुँदै आउँछन् बच्चाहरू। अनि हेर्नुहोस् त के हो साथीहरू, यस्तो कालै फलेको यो फललाई चाहिँ चिन्नुहुने सम्पूर्णले गरिदिनु होला है। म चाहिँ एउटा मन्दिरमा जाँदैछु। त्यो मन्दिर चाहिँ तीर्थयात्रा घुम्नु जाने भनेर हिँड्नु भएको रहेछ। अनि चाहिँ उहाँको यो मन्दिरको रहस्य चाहिँ मेला तीर्थ भन्छ नि, त्यस्तै जाने भनेर बाआमालाई म साथीहरूसँग मेला हेर्न जान्छु भोलि भन्नुभएको रहेछ। अनि बाबा मम्मीले चाहिँ जान नदिएर चाहिँ उहाँले चाहिँ आत्महत्या गर्नुभएको रहेछ। अनि आत्महत्या गरेर मर्नुभएको रहेछ। अनि उहाँकै सम्झनामा यहाँ यो पर्वतको जलजला नौ बनौ को बासिन्दाहरूले चाहिँ गाउँको सबैले चाहिँ मान्ने मन्दिर हो यो चाहिँ। उहाँको सम्झनामा उहाँ चाहिँ उहाँको बाआमाले चाहिँ तीर्थ हेर्न जान नदिएर बित्नु भएको रहेछ। उहाँ एउटा महिला अनि देवीको नाममा मन्दली देवी भन्दा पनि मन्दलीको चाहिँ मन्दिर हो यो। उहाँको सम्झनामा तीर्थयात्रा जान दिनु भएन उहाँको बाआमाले। अनि उहाँकै सम्झनामा यो चाहिँ यो मन्दिर चाहिँ हो। उहाँलाई उहाँको बाआमाले तीर्थ हेर्नु जान नदिएर चाहिँ उहाँले आत्महत्या गर्नुभएको। एउटा महिला कन्या केटी हुनुहुन्छ, उहाँ कन्या केटी हुनुहुन्छ, कन्या मन्दलीको मन्दिर हो यो। पठाउ न अहिले। अनि यो चाहिँ मन्दलीको मन्दिर हो। उहाँको सम्झनामा सबै बनौवासीहरूले पुज्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ मन्दिर चाहिँ। मैले तपाईँहरूलाई चाहिँ आज चाहिँ यस्तो मन्दिर घुमाउन लिएको छु साथीहरू। अनि उहाँकै सम्झनामा सबैले पुज्नुहुन्छ। अनि चाहिँ यहाँ चाहिँ यस्तो गर्नुभएर
मम्मी घन्टी बजाउँछु।
अहिले के